सो सही हो, भ्यू पनि दामी भइरहेछ होइन डे टाइममा। तनाव भयो नि त यार, कस्तो जे कुरा ल्याउनु खोजेको त्यही कुरा चाहिँ बिर्सिदिरहेको क्या। यहीँबाट फर्केको गाह्रो क्या आम्मा, यत्रो फेरि घर पुगेर फेरि आउनु पऱ्यो आम्मा, बिर्सेर गाह्रो हुन्छ बेला बेला त। भए जस्तो छ हौ सेल्फी रोड पनि, सब पार्टीको झन्डा मात्र छ त हौ, के हो यस्तो। So alright guys, hello, namaste. Hope you guys are fine and welcome back to my another episode of RBM Vlog. So guys, आज चाहिँ अब दमकतर्फको भ्लग हुँदैछ होइन, दमक जाने काम त त्यही भएर जाँदैछु। सो अहिले चाहिँ म कानेपोखरी बजार आइपुगिसकेँ। सो यहाँबाट राइटतर्फ पूर्व जाँदै जानुपर्छ होइन। सो सही हो, भ्यू पनि दामी भइरहेछ होइन डे टाइममा, ओपी देखिरहेछ। सो भ्लग हेरेर इन्जोय हानिदिनु होला होइन। अब यहाँबाट चाहिँ टक्क राइट लिनुपर्छ। सो आज चाहिँ बिस्तारै बिस्तारै जाने है, हिजो भर्खर बाइक सर्भिसिङ गरेको होइन, टक्क आज चाहिँ बिस्तारै कुदाउने, अनि फेरि एक दुई दिनपछि कुदाउनुपर्छ तुफान। सो त्यही हो गाइज होइन, यस्तै हो होइन भ्लग अब कहिलेकाहीँ गरिँदैछ होइन। सो हेरेर माया सपोर्ट गरिदिनु होला, अरू के भन्नु, धेरै बोल्नु नि आउँदैन है, गाह्रो छ। सो चाहिँ स्टेज थाहै होइन, अब सिधै दमक जानु, यहाँबाट कति त्यस्तै 28 किलोमिटर होला दमक। तनाव भयो नि त यार, कस्तो जे कुरा ल्याउनु खोजेको त्यही कुरा चाहिँ बिर्सिदिरहेको क्या। बिल ल्याउनु पर्ने थियो, बिल चाहिँ बिर्सिदिरहेको, यत्रो बाटो फर्किनु पर्ने भयो अब क्या। कस्तो दिमाग पनि कहाँ के हुन्छ हौ बेला बेला त यार। आमा, जे लानुपर्ने त्यही चाहिँ बिर्सेर हिँडेको, अनि कस्तो हो त हौ, गाह्रो छ हौ म्याकुरी बेला बेला त। कस्तो हुन्छ क्या बेला बेला त, तनाव यत्रो फेरि जानु आउनु पर्यो हौ। आम्मामा। कस्तो बिर्सिदिरहेको क्या, हेट। कस्तो बिल छोडिदिरहेको क्या, लानुपर्ने कुरा चाहिँ छोडेर अनि गाह्रो छ हौ गाइज, बिल छोडेर फेरि यत्रो जानुपर्छ। यहीँबाट फर्केको गाह्रो क्या आम्मा, यत्रो फेरि घर पुगेर फेरि आउनु पऱ्यो आम्मा, बिर्सेर गाह्रो हुन्छ बेला बेला त। यो चाहिँ के हो क्या, यो पुलमा टक्क कन्क्रिट हानिदिइहाल्नु नि यस्तोमा चाहिँ अल्छी लाग्दो क्या, पुरै खल्याङ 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 गरेर के साह्रो अप्ठ्यारो हुने क्या यसमा चाहिँ। अब गुटुटु जानु पनि मिलेन, फेरि गुटुटु गयो भने बाइक साइक पनि फेरि गुटुटु नै हुन्छ। सो अलराइट, अहिले चाहिँ पथरी बजार आइपुग्न आँट्यो है। सो आज म बिस्तारै गइरहेको छु क्या, बाइक छिटो कुदाउने मन लागेको छैन। अब घरबाट पर्मिसन त्यस्तै छ बाइक बिस्तारै कुदाउनु भनेर। सो गाइज, अहिले चाहिँ हामी पथरी बजार आइसकेका छौँ है। सो पथरी बजार चाहिँ यही हो, ठुलो छ यार पथरी बजार पनि। आम्मामा, यहाँदेखि भित्र गयो भने त झन् सानो छैन बजार। होइन के हो, दिउँसो दिउँसो दसैँ गइसक्यो त, दसैँ लागिरहेछ क्या। सो यो चाहिँ पथरीको गोर्खा डिपार्टमेन्ट होइन। सो डिपार्टमेन्ट चाहिँ जाइतै छ क्या ठुल्ठुलो ठाउँमा होइन। होइन त अब पथरीमा कमी भनेको भाटभटेनीको कमी छ होइन, भाटभटेनी पनि खोलिन्छ कुन दिन। सो यहाँबाट अलिक अगाडिको चाहिँ सेल्फी रोड छ, सेल्फी रोड पनि एक राउन्ड हानिराखेर जानुपर्छ होइन। सो अहिले चाहिँ अब एकैचोटि सेल्फी रोडमा भेटौँ है त।
सेल्फी रोड चाहिँ यहीँ हो होइन, टक्क हाई रोडको ठ्याक्क राइटपट्टि। सो एक राउन्ड हानेर गइदिउँ। सो केही छैन क्या हो, चलपल पनि त निकै मान्छे हुन्छ अहिले त, पुरानो भएछ जस्तो छ हौ सेल्फी रोड पनि। खै केही छैन त, सुनसान छ पुरै, खाली छ त हौ सेल्फी रोड त पुरै है। सो फर्किदिउँ, केही त रहेन रहेछ होइन। जे पनि बस्न चाहिँ चिल ठाउँ छ रिफ्रेसमेन्टको लागि होइन, बबाल छ। सो अलराइट गाइस, अहिले चाहिँ कोर्लाबारी बजार होइन। यतिको आज कस्तो अल्छी लागिरहेको छ यार एक्लै हिँड्नुलाई। अब गाइस फेरि हाम्रो लङ टुर पनि हुँदैछ होइन, अब यहाँ सुन मोरङदेखि भोजपुरसम्मको होइन, एक दुई दिनपछि। के हो अहिले त यो यार सब पार्टीको झन्डा मात्र छ त हौ, के हो यस्तो। हाम्रो लङ राइड पनि हुँदैछ, डे 1 डे 2 5 डेजको लागि जान आँटेको हामी पहाड है। सो भ्लग चाहिँ कडाइ आउँछ होला त्यतिखेरको चाहिँ। ओ अलराइट, अहिले चाहिँ हामी यहाँ दमकको चिया बगान छेउमा छौँ है। धरधरे ब्रिज अरे हाम्रो नाम पनि हो, पुलको त खतरा खतरा हुन्छ नि यो पुल यतातिर त। अझ पूर्व साइडतिर गयो भने पुलको नाम त यस्तो दामी दामी कडा कडा है, बबाल छ। चिया बगाने अन्त अब कन्याम हो क्या गाई, चिया बगानको लागि त बब्बाल ठाउँ त है। यहाँको हेरेर यस्तो सामान्य लाग्छ, कन्याम गयो भने चाहिँ एकदम पिसफुल। सो अहिले चाहिँ दमक बजार पनि आइपुग्ने आँट्यो हामी है। सो दमकमा काम सक्ने फेरि फर्किहाल्नु पर्ने छ। सो अब प्लानिङ गर्नु पऱ्यो नि त पछि उता जाने पनि, अब को गइन्छ थाहा छैन होइन, धेरैजना भए मजा हुन्थ्यो होइन गाइज। सो ल फाइनली दमक बजार पनि आइपुग्यो है त। सो अझ मेन बजार त आइपुगेको छैन, ठ्याक्कै छेउ हो। सो अब चाहिँ कन्टिन्यू दिउँ न बजारसम्म नै भिडियो कडा तरिकाले। त्यहाँ गएर टक्क अरुण दाईलाई भेट्छु, अनि त्यहाँदेखि अरुण दाईसँग भेटेर फेरि त्यहाँ थोरै काम छ, अनि सकेर यसो वरिपरि घुम्नुपर्छ। के छ र गाइज, आफ्नै त हो नि, यसो माया गरिदिनु होला होइन। च्यानल डाउन भएर बिजोग छ यतिखेर, भ्यू चाहिँ आउँदैन बन्दै, के गर्नु। यसो माया र सपोर्ट दिनु आरबिएम भ्लगलाई पनि। अनि होइन गाइज एउटा कुरा, टक्क मेरो वाच टाइम पनि कम्प्लिट भयो होइन हिजो, टक्क अब एप्लाई गर्नु बाँकी छ होइन, आज एप्लाई गर्ने हो। मोनिटाइज हुन्छ हुँदैन थाहा छैन है। सो यो चाहिँ दमकको मेन बजार होइन। यो नि त सहिले विदेशी बाटो अहिले चाहिँ। सो बब्बाल छ दमक बजार पनि। सो अब यहाँ अगाडि गएर अरुण दाईलाई भेटौँ, हाम्रो राइडर अरुण, त्यसपछि जानुपर्छ है त। आम्मामा त के साह्रो जाए त पार्टीकै झन्डा मात्रै छ त हौ, के हो यस्तो साह्रो। आम्मामा गर्ने चाहिँ के होइन, झन्डा झुन्डाएर मात्रै होइन बुढाहरू। सो हाम्रो दमकको चिया खाने अड्डा चाहिँ यही हो। बुढा आएको छैन क्या हो।
बुढो कहाँ छ? सो अहिले चाहिँ हामी फेरि दमक बजारतिर निस्क्यौँ है त। सो हाम्रो अरुण दाईसँग नि भेट भयो होइन, अनि पछाडि पछाडि आउँदैछ बुढा। पार्टीको झन्डा हेर, आम्मामा के साह्रो हो यो, यस्तो साह्रो। सो हामी चाहिँ अलिकति भित्र जाने काम छ है। ओ बुढा मान्छे कता हो? यता तल कि माथि भयो? त्यही त बिर्सिहालिन्छु, गाह्रो छ हौ। सो यहाँबाट थोरै भित्र जाने हो होइन, अनि त्यो काम सक्ने हो अनि जाने हो। स्पेसली दमक मोबाइल ग्यालेरी जानुपर्ने छ होइन गाइस। तपाईँलाई केही सामान चाहिने छ भने यता लिन सक्नुहुन्छ दमक मोबाइल ग्यालेरीमा गएर। सो त्यहाँ चाहिँ अब भ्लगिङको अहिले जस प्रायः जसो सबै सामान पाउँछ, दाइले सबै ल्याउनु भएको छ होइन। सो अर्डर गर्नुभयो भने ल्याइदिइहाल्नुहुन्छ एक दुई दिनमा। के हो यस्तो साह्रो बिच बाटोमा, अलिक साइड त लाएर राख्नु यार, गाडी राखेपछि कस्तो बिचमा राखिदिएको होइन त गाइस। सो बबाल चिल छ क्या बजार चाहिँ, आम्मामा जस्ट भित्रभित्र कत्रो बजार छ दमक पनि आम्मामा।